गत भदौ 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गोली चलाउँदा 19 जनाको मृत्यु भयो। युवा विद्यार्थीमाथि राज्यले गरेको बर्बर दमनको आक्रोशमा 24 गते जेनजी सहितका प्रदर्शनकारीले कर्फ्यूका बावजुद प्रदर्शन गरे। संघीय संसद, सरकारी मुख्यालय सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय, मन्त्री क्वार्टर, तीन दलका शीर्ष नेताको घरसहित देशभरका कैयौं नेताको घरमा आगजनी भयो। 19 जनाको मृत्युपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्नेमा उनले त्यसलाई दबाउने नीति लिए। आक्रोशित प्रदर्शनकारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुग्ने बेलातिर मात्र उनले राजीनामा दिए। आन्दोलनपछि पनि राजीनामा दिन आनाकानी गर्दै प्रहरी खटाएर प्रदर्शनलाई पेल्ने रणनीति लिएका ओली 24 गते आन्दोलनकारीले बालुवाटार घेरेपछि सेनाको हेलिकप्टरमा भाग्न बाध्य भएका थिए। नेपाली सेनाले त्यतिबेला प्रधानमन्त्री ओलीलाई र मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई सुरक्षित स्थानमा लगेको थियो। 10 दिन सेनाको घेरामा लुकेपछि ओली असोज 2 गते भक्तपुरको गुन्डुमा भाडाको घरमा सरेका थिए। ओली सेनाको ब्यारेकमै रहेको बेला उनको नाममा एउटा सन्देश जारी भएको भन्दै समाचारहरू सार्वजनिक भएको थियो, जसमा ओलीले शिवपुरीबाट लेखेका थिए। तर उक्त सन्देशको वैधानिकता पुष्टि हुन सकेन। विभिन्न सञ्चार माध्यममा पनि ओलीलाई शिवपुरीमा राखिएको समाचारहरू सार्वजनिक भएको थियो, तर ओलीलाई शिवपुरीमा नभई मकवानपुरमा राखिएको पुष्टि भएको छ। त्यतिबेला सबैले केपी ओलीलाई शिवपुरीमा रहेको सेनाको ब्यारेकमा राखिएको ठानेका थिए, तर होइन। स्रोतले भन्यो, उहाँलाई कुलेखानी नजिकतिर राखिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई नियुक्ति गरेका थिए। जेनजी आन्दोलनपछि सुरक्षा घेरामा बसेको केही दिनपछि सार्वजनिक भएका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत ओलीकै सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्ति भएको जनाएका छन्। धेरै जेनजीले सुशीलामाथि ड्रेस कोडमा भोट दिएपछि आवश्यकताको सिद्धान्त अनुसार उहाँलाई नियुक्ति गरिएको थियो। प्रचण्डले शुक्रबार सम्पादकहरूसँगको छलफलमा भनेका थिए, कार्कीलाई राष्ट्रपति समक्ष सिफारिस गरेर प्रधानमन्त्री बनाउने त ओली नै हो। जेनजीले ड्रेस कोडमा दिएको मत अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गरिएको छलफलमा नेपाली सेनाले संयोजन गरेको थियो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रतिनिधिको रूपमा छलफलमा ओमप्रकाश अर्याल पनि सहभागी भएका थिए, जो अहिले गृहमन्त्री छन्। कार्की प्रधानमन्त्री बन्ने तय भए पनि प्रधानमन्त्रीको सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गर्न उक्त सिफारिस पत्र लिन राष्ट्रपति स्वयं कुलेखानी पुगेको स्रोतको भनाइ छ। कार्की मण्डलका एक सदस्यले राष्ट्रपति रामचन्द्र पौडेललाई उद्घृत गर्दै जनाए अनुसार ओलीको हस्ताक्षर सहितको सिफारिस पत्र लिन पौडेल स्वयं हेलिकप्टरमा गएका थिए। सरकार गठनमा विलम्ब भइरहेको थियो। बाहिर अनेक शङ्काहरू देखिन थालेपछि राष्ट्रपति आफै ओलीलाई भेट्न हेलिकप्टरमा कुलेखानी जानु भएको थियो। उनले भने, कार्कीलाई प्रधानमन्त्री बनाउने ओलीको सिफारिस लिएर आएपछि मात्र उनलाई प्रधानमन्त्री बनाउने प्रक्रिया उहाँले सुरु गर्नु भएको हो, जसलाई प्रचण्डले पनि पुष्टि गरेका छन्। सेनाले हेलिकप्टरमा हालेर हेटौडा वा अन्यन्त्र पुर्याएको भए पनि केपी ओली नै काम चलाउन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सिफारिस चाहिन्थ्यो। प्रचण्डले भने, राष्ट्रपतिजीले प्रधानमन्त्रीलाई भेटेर सिफारिस ल्याइसक्नु भएको रहेछ। राष्ट्रपति कुलेखानी पुगेर प्रधानमन्त्री ओलीलाई लिएरै आएको स्रोतको दावी छ। सुशीलालाई प्रधानमन्त्री बनाउने सिफारिस पत्र लिएर आउँदा राष्ट्रपतिज्यूले ओलीलाई पनि सँगै ल्याउनु भएको हो, उनले भने। भदौ 27 गते राति सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिएकी थिइन्। जलेको शीतल निवासको पछाडिको सानो भवनमा शपथ कार्यक्रम गरिएको थियो। यसअघि निवर्तमान पूर्व प्रधानमन्त्रीहरू शपथमा उपस्थित हुने गरेका थिए, तर कार्कीको शपथमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई मात्र उपस्थित थिए। उनको घरमा पनि आगजनी भएको थियो, तर भट्टराई भने शपथमा उपस्थित भए। निवर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका कोही पनि शपथमा थिएनन्। तर शपथको दिन तत्कालीन प्रधानमन्त्री केपी ओली पूर्व प्रधानमन्त्री प्रचण्ड सहित शीतल निवासमै रहे पनि शपथमा उपस्थित नभएको स्रोतको दावी छ। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।